हजुरलाई लाइन बस्दा असहज भए आफूलाई शङ्का लागेमा नागरिक सहायता कक्षमा आएर सम्पर्क गर्न।
बुढानिलकण्ठ नारायण थानको दर्शन गरेर अब चाहिँ हामी यसो भगवानको मन्दिरको परिक्रमा गर्दैछौँ। यो गरिसकेपछि चाहिँ हामी जान्छौँ। यता गुरुबाहरू टिका लगाउन बसिरहनु भएको छ। यता चाहिँ भजन कीर्तन हुन्छ, एकछिनमा हामी मजाले सुनेर आनन्द लिन्छौँ। यता सुत्नु भएको नारायण भगवान चाहिँ एकदम मजाले देखिनु भएको छ। ल है त गाइस, यहाँ भजनमा अहिले नाच्नुपर्छ। यता चियापानको व्यवस्था पनि रहेछ, धन्यवाद उहाँहरूलाई। यति धर्म गर्नु भने नि एकदम राम्रो कुरा हो है, मान्छेले धेरै पर गइरहनु पर्दैन। है गाइस, सपोर्ट। कता बस्ने ठाउँ छ त? सानो बाबा कहाँ जानुभयो खै? जय नारायण भगवान प्रभु लक्ष्मी भगवान। हामी चाहिँ यस्तो यताबाट झरेर जान्छौँ। केही भइपरि आएको घरीमा चाहिँ यहाँ यस्तो पनि छ फायर गाडी है। हामी चाहिँ फायर बक्स भन्थ्यौँ पहिला पहिला बाहिर बस्दाखेरि, तर यस्तो चहल पहल आज धेरै छ है यहाँको, एकदम मजाले। ल है गाइस, सरङ हेर्नु होला बुढानिलकण्ठको बजार। यता खुवा बन्दैछ, खुवा रेडी छ त। यतातिर चाहिँ सर हामी हिँडिरहेछौँ, तर बस्ने ठाउँ जस्तो चाहिँ कतै देखेन है। चौरी चाहिँ यता नजिकतिर चौर नै भेटेन हौ बस्ने। खुवा खुवा कस्तो खै। ल मलाई यो देख्दाखेरि चाहिँ दक्षिणकाली भगवानको मन्दिर जाँदाखेरिको याद, एकदम राम्रो, फर्स्ट क्लास, कस्तो राम्रो मजा। खुवा बेचिरहनु भएको छ, यता बनाउँदै हुनुहुन्छ, यता व्यापार गर्दै हुनुहुन्छ। यता यसरी पाक्दैछ है गाइस।
त्यसै गरिकन पवित्रा थापाज्यूबाट हामीलाई रु 1510 रुपियाँ दान गर्नुभएको छ।
ए सरी सरी सरी,
सत्यकुमारी अर्यालज्यूबाट 505 रुपियाँ दान गर्नुभएको छ। अमिता अर्यालज्यूले 505 रुपियाँ दान गर्नुभएको छ। निर्मला खत्रीज्यूले आफ्नो पितृको नाममा 500 रुपियाँ।
स्याबास।
हितान बिल्ली हिराधा ए दिएको दान ए मेरो मेरो जसैले न।
पनि ए बढ्दै जान्छ तपाईँको धन पनि। ताली हात हेर्दा तानिन्छ मन पनि बढ्दै जान्छ तपाईँको धन। स्याबास। अरे हे कसले लान्छ हे राधा ए सम्पत्ति धन, ए मेरो मेरो कसैले नभन। कसले लान्छ हे राधा सम्पत्ति धन, मेरो मेरो कसैले नभन। जय हो।
र सहयोगको क्रममा हामीहरूलाई मुरलीधर घिमिरे, कल्पना घिमिरेज्यूले 605 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूलाई पनि लमजुङबाट उहाँहरूको सम्पूर्ण पितृहरूको वैकुण्ठवासको हामी कामना गर्दछौँ। जय हो।
त मेरो भगवान, भक्तजनहरूको घुइँचो छ। मेरो भगवान, यहाँ हेर्नुहोस् त कति धेरै मान्छे हुनुहुन्छ। हरि हरि मेरो भगवान।